हेलो एन्ड नमस्ते एभ्रिवान, म हुँ रोशन शाही अनि हजुरलाई स्वागत छ यो अन म्याथ्समेट युट्युब च्यानलमा। म आशा गर्दछु हजुरहरू एकदम आराम सकुशल हुनुहुन्छ होला भनेर। आज म हजुर सामु आइसकेको छु एउटा अत्यन्तै इन्ट्रेस्टिङ क्वेसन लिएर। क्वेसन रहेको छ जेरो फ्याक्टोरियल 1 किन हुन्छ त? अब जाउँ किन हुन्छ त जेरो फ्याक्टोरियल 1। सर्वप्रथम जेरो फ्याक्टोरियल 1 किन हुन्छ भन्दा प्र्याक्टिकल्ली हेर्नुभन्दा अगाडि फ्याक्टोरियल भनेको चाहिँ हो के त? फ्याक्टोरियल भन्नाले चाहिँ product of positive integer number from 1 to the given positive integer number, अर्थात् 1 देखि दिएको पोजिटिभ इन्टिजर नम्बरसम्म प्रोडक्ट नै के हो? फ्याक्टोरियल हो। नबुझ्नु पनि भए हुनसक्छ। ल म अब बोर्डमा लेखेर बुझाइदिन्छु के हो भन्दाखेरि फ्याक्टोरियल भन्नाले हो जस्तो नम्बर। ल सपोज हामी एउटा 5 छ, 5 को प्रोडक्ट गर्दाखेरि 5 को फ्याक्टोरियल निकाल्दा के हुन्छ भन्दाखेरि फ्याक्टोरियल भन्नाले 1 देखि त्यो नम्बरसम्मको मल्टिपल, अर्थात् 1 into 2 into 3 into 4 into 5 कति आउँछ? 2 3 जा 6, 6 4 24, 24 5 जा 120, 120 आयो। के रहेछ भन्दाखेरि 1 देखि त्यो पोजिटिभ इन्टिजर नम्बरसम्मको मल्टिपल रहेछ। सो अब 1 को फ्याक्टोरियल हुन्छ 1 नै हुन्छ, 2 को फ्याक्टोरियल हुन्छ 1 इन्टु 2 इक्वल टु 2 भयो। त्यस्तै आज हामी निकाल्न गइरहेको छु जेरो फ्याक्टोरियल 1 किन हुन्छ। आज हामी यसको बारेमा कुरा गर्न गइरहेको छु। यो चाहिँ म अहिले हजुरलाई हजुरलाई क्यालकुलेट गरेर देखाउनेछु। त्योभन्दा पहिला म हजुरलाई देखाउन गइरहेको छु क्यालकुलेटरमा जेरो फ्याक्टोरियल 1 हुन्छ कि नै भनेर हजुरलाई सामु प्रुभ गराउन चाहन्छु। त्यसपछि फेरि म हजुरलाई म्याथमेटिकल वेबाट प्रुभ गराइदिन्छु। सो अब जेरो फ्याक्टोरियल 1 म क्यालकुलेटरमा देखाउन गइरहेको छु। जेरो फ्याक्टोरियल भन्नाले साइन यहाँनिर हुन्छ। फ्याक्टोरियलको सिम्बलको बारेमा पनि चर्चा गरिदिन्छु हजुरलाई। फ्याक्टोरियलको सिम्बल चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिम्बल कस्तो हुन्छ भन्दाखेरि एक्सक्लेमेटरी साइन हुन्छ, तर यसलाई एक्सक्लेमेटरी साइन होइन, यो के हो? यसलाई म्याथमा के भन्छन्? यसलाई फ्याक्टोरियल भन्छन्। अब यो जेरो लेख्नुहोस् अनि फ्याक्टोरियल चाहिँ यो मोडको तल छ। सो अब फ्याक्टोरियल दाब्न चाहिँ के गर्नु पऱ्यो? सिफ्ट प्लस फ्याक्टोरियल 1 हजुरहरू हेर्न सक्नुहुन्छ जेरो फ्याक्टोरियल
जान दे देंगे इसके लिए। क्या बात कर रहे हो आप?
1। अब म हजुरलाई यो भेरिफाई गर्न गइरहेको छु। Now suppose हामी एउटा नम्बर लगौँ, ल एक्स लगौँ, एक्स नलगौँ किनकि एक्स लगी लगी हामी थाकिहाल्यो। अब लगौँ म्याथमेटिक्स एमबाट आउँछ, एम लगौँ। सो एम भन्ने नम्बर छ, यसको फ्याक्टोरियल के हुन्छ भन्दाखेरि 1 देखि 2 3 into dot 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 into m minus 3 into m minus 2 into m minus 1 into m हुन्छ। अर्थात् 1 देखि यो एमको भ्यालु पोजिटिभ छ मानौँ, पोजिटिभ इन्टिजर हो यो एम, 1 देखि त्यो नम्बरसम्मको मल्टिपल के हो? फ्याक्टोरियल हो। अब हामी एमको त फ्याक्टोरियल निकाले, अब हामी एकचोटि एम माइनस 1को पनि फ्याक्टोरियल निकालौँ। एम माइनस 1को फ्याक्टोरियल, एम माइनस 1को फ्याक्टोरियल पनि सेम त्यही, 1 देखि यो नम्बरसम्मको मल्टिपल। सो कति हुने भयो त? 1 into 2 into 3 into dot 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 into m minus 3 into m minus 2 into m minus 1। So आयो एम माइनस 1 देखि एम माइनस 1 नम्बरसम्मको मल्टिपल। अब हजुरहरूले एकदमै केयर गरेर हेर्नुहोस् त, एकदमै आँखा जुम गरेर के हेर्नुहोस् भन्दाखेरि हेर्नुहोस् यहाँ 1 into 2 into 3 into m minus 1 m minus 2 m minus 3 m minus 1। यहाँ पनि हेर्नुहोस् 1 into 2 into 3 into m minus 3 m minus 2 m minus 1 same छ कि नै? राम्ररी हेर्नु, 1 into 2 into 3 into m minus 3 m minus 2 m minus 1 हो। यो केसँग बराबर छ? योसँग बराबर छ। यो केसँग बराबर छ? योसँग बराबर छ। त्यसैले यसको भ्यालु यो हुन्छ भन्दाखेरि यसको भ्यालु पनि यो हुन्छ। त्यसैले यसको ठाउँमा हामी यसको ठाउँमा यो राख्न गइरहेको छौँ। सो एम फ्याक्टोरियल बराबर m minus 1 factorial into m। अब एम माइनस 1 कहाँबाट आयो? हामीले लगेको हौँ यो एम यहाँबाट।
यो एम माइनस वानको ठाउँ सेम थियो कि यसको यो पुट र यो हेर्दा, यो पुट्दै हेर्दा सेम छ, त्यसैले एम माइनस वानमा यो राख्न पाइयो। अब हामीले निकाल्नु छ जेरोको फ्याक्टोरियल। एकचोटि एमको भ्यालु जेरो राखेर हेरौँ के आउने रहेछ। ल, एम बराबर कति राखौँ? जेरो राखौँ, आउने रहेछ कि नै। Zero factorial equal to zero minus वानको factorial into zero, zero factorial equal to minus वानको फ्याक्टोरियल इन्टु जेरो। अब माइनस वान आइहाल्यो। मैले अघि नै भनेको थिएँ फ्याक्टोरियल भन्नाले के हो? Product of positive integer number from 1 to the given point positive integer number, अर्थात् दिएको पोजिटिभ नम्बर इन्टिजरसम्म। अब यो पोजिटिभ इन्टिजर है होइन, नेगेटिभ हो, अर्थात् यसको के अरे फ्याक्टोरियल चाहिँ अनडिफाइन्ड छ, आउने आउँदैन, अर्थात् त्यसैले यहाँबाट नजाउँ, योबाट आउँदैन। अब जाउँ एमको भ्यालु वान राखौँ, m equal to one, so one factorial equal to sorry one minus one factorial into one। अब वानको फ्याक्टोरियल त हामीलाई थाहा छ, वानको फ्याक्टोरियल भनेको वानै हुन्छ। So one equal to one minus one, zero factorial into one। So अब यहाँबाट के निक्लिन्छ भन्दा ओर वान यतापट्टि मल्टिपल आउँछ, उतापट्टि गएर के हुन्छ? डिभाइड। वान डिभाइडेड वान भनेको कति हुन्छ? Zero factorial. ओर यहाँबाट के निक्लिन्छ? Zero factorial equal to one, zero factorial equal to one, which is means prove. ल प्रुभ भयो। आशा छ हजुरहरूले बुझ्नुभएको होला। यदि बुझ्नुभयो भने कमेन्टमा वेल डन लेखिदिनुहोस्, किनकि यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर म फेरि पनि आउनेछु हजुर सामु, र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस्। अहिलेलाई यति, see you.